कामी दाइलाई कामी बना, थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। ए थर बदल्नु पर्दैन, सोच बदले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ, जे भए नि नेपाली भन, समाजमा सभे भन, थर बदल्नु पर्दैन, पानी चले हुन्छ। ए थर बदल्नु पर्दैन, चुलो चले हुन्छ। रगत सबको रातै हो, सेतो हुने कुन छ। हे जानै लाग्यो बैसरीमा छैन सुखको पैसा, ए सालै जो जाम्की लाहुर कमाउन, आहा जाम्की लाहुर कमाउन रिमै, जाम्की लाहुर कमाउन। हे सपना नाना थरी रिमै छिट्टै घर जम गरी, ए सालै जो लाग्यो रहर रमाउन, आहा लाग्यो रहर रमाउन रिमै, लाग्यो रहर रमाउन। हे छैन घरमा भान्से हजुर, म त एक्लो मान्छे, ए सालै जो लाग्यो रहर रमाउन। जाम त भने नौ डाँडा पारी, नजाम भने उठेन शिर मेरो, जागए नि घट्दैन माया, कान्छी तिमीले नगर पिर मेरो, आए कान्छी तिमीले नगर पिर मेरो। सालै जो लाग्यो रहर रमाउन, आहा लाग्यो रहर रमाउन रिमै, लाग्यो रहर रमाउन। हे छैन घरमा भान्से हजुर, म त एक्लो मान्छे, सालै जो लाग्यो रहर रमाउन। जाउँ त जाउँ त भने नौ डाँडा परी, नजाउँ भने उठेन शिर मेरो, जगाए नि जगाए नि घट्दैन माया, कान्छी तिमीले नगर पिर मेरो। मौलिक गीत हो। अब यो मौलिक गीत त हाम्रो नेपालीको मन तन हैन रगत सबैमा छ नि त हैन। त्यो भएको कारणले एकदमै राम्रो प्रतिक्रिया पाएको छु। आम दर्शकलाई पनि धेरै धेरै धन्यवाद। पारिवारिक चाहिँ माहौल त्यस्तो सङ्गीतमय त्यस्तो धेरै त होइन। गाउँको कुना कन्दरा ती खोला नाला हैन चराचुरुङ्गीसँग खेल्दै जाँदा, वनपाखासँग रमाउँदै जाँदाखेरि ती भिरपाखामा एउटा गाउने हैन रमाउने क्रममा गीत सङ्गीतप्रतिको एउटा चाहिँ लगाव पनि हो र हाम्रो रहनसहन पनि गीत सङ्गीत नै अब रहेको कारणले, त्यो भएको कारणले गाउँबाट नै मेरो गीत सङ्गीतको सुरुवात थियो। सहर आएपछि त अब प्राय अब सपना साकारको लागि अब सब यो सहर आउनै पर्छ हैन र। त्यो भएको कारणले सहरमा चाहिँ नि मेरो कलालाई चाहिँ नि उत्प्रेरित भनौँ, एउटा प्रदर्शन गर्ने एउटा चाहिँ नि मौका जुरेको हो, नत्र मेरो गाउँबाट नै जब मेरो गीत सङ्गीत सुरु र तय पनि गाउँबाटै भएको। मेरो सारङ्गीको झुकाव, सारङ्गीप्रतिको लगाव, सारङ्गीले जितेका मन हैन, सारङ्गी धुनले चाहिँ नि यो मनलाई चाहिँ लोभ्याएको ती दिन पलहरू चाहिँ अविस्मरणीय छन्। म खास गरी गायक नै बन्छु भनेर यो साङ्गीतिक क्षेत्रमा चाहिँ नि होमिएको मान्छे हो। तर म यो काठमाडौँमा अलिकति 2054-55 सालतिरै आएको थिएँ। मेरो पढाइ पनि यतै लगभग थोरै पढाइ चाहिँ यता भयो, थोरै पढाइ चाहिँ गाउँतिर भयो। त्यो भएको बाल्यकाल यता पनि बित्यो, गाउँमा पनि बित्यो। त्यो भएको कारणले दसैँमा त घर जाने एउटा चलन चल्ती छ, सहरबाट गाउँ जाने होइन। त्यो गाउँ जाने क्रममा अब हाम्रो न बाजे पुर्खा बाउ कसैले पनि बजाउनु हुन्थेन सारङ्गी। यो एउटा सीमित गन्धर्व समुदायमा चाहिँ हुर्किएको बाजा हो। जीविकोपार्जन चाहिँ गन्धर्व समुदायले गर्ने एउटा यो नेपाली लोक बाजा हो। त्यस्तै गन्धर्व दाजुहरू चाहिँ नि गाउँ जानुभएको रहेछ सारङ्गी वादन गाउनलाई भनौँ न। त्यो बेला एउटा चलन चल्ती गन्धर्वहरूले चाहिँ एक ठाउँको अर्को ठाउँमा घटनाहरू पुर्याउने एउटा सन्देशको काम गरिन्थ्यो नि त। त्यो क्रममा चाहिँ नि त्यतिखेर त्यो टेप रेकर्ड भन्ने हुन्थ्यो, क्यासेटमा चाहिँ रेकर्ड गरेर राख्न पाइन्थ्यो, मिल्थ्यो पनि होइन। त्यो भएको कारणले त्यो टेप रेकर्डमा चाहिँ हाम्रो दाईहरूले चाहिँ गन्धर्व दाजुहरूले बजाएको धुन चाहिँ रेकर्ड गरेर राखिदिनु भएको रहेछ। त्यो सारङ्गी म गाउँ जाने बेलामा म असाध्यै क्यासेटहरू किन्ने, क्यासेट सुन्ने, गीतहरू सुन्ने, एकदमै धेरै गीतहरूप्रति चाहिँ एकदमै लालायित हुने कि अब गीत नै सुन्ने, गीत नै गाउने। अब त्यो म यो सङ्गीत क्षेत्रमै आउनु रहेछ र त्यो बाल्यकालमा पनि अलिक गीत सङ्गीतप्रति अलिकति मनमोहकै तरिकाले अलि लागि पर्थेँ। त्यतिखेर चाहिँ नि त्यो सारङ्गी धुन चाहिँ त्यो क्यासेटमा मैले जब सुने, त्यो सुनेपछि एउटा सारङ्गीलाई चाहिँ मलाई चाहिँ लोभ भ्यायो, त्यो धुनले चाहिँ मलाई मनमोहित बनायो। अनि म यो सारङ्गी कहाँ पाइन्छ होला भनेर अब खोज्नप्रति लागेँ। खोज्न लागेको म ठमेलमा चाहिँ नि घुम्दै जाँदाखेरि ठमेलमा चाहिँ नि गन्धर्व दाईहरूले, धेरै दाईहरूले चाहिँ सारङ्गी पनि बेचबिखन गर्ने, सारङ्गी बजाउने क्रममा चाहिँ त्यहाँ बोकुन गन्धर्व हाम्रो दाईलाई चाहिँ भेटेँ। दाईले चाहिँ मलाई चाहिँ नि एउटा अब त्यतिखेर अब पर्न त अब 1000, 1500, 2500 पनि पार्नुहुन्थ्यो, तर मलाई मसँग पैसा थिएन। त्यो पैसा नभएको क्रममा दाईले चाहिँ माया गरेर मलाई 350 समथिङ 400मा चाहिँ मलाई चाहिँ सारङ्गी दिनुभयो। मेरो त्यो लगाव देखेर सारङ्गीप्रति एउटा मेरो महक एउटा भनौँ न, मलाई चाहिँ नि त्यो उहाँले बुझ्नुभयो होला मेरो त्यो एक्सप्रेसन, सारङ्गीप्रति देखाएको सद्भाव, सारङ्गीप्रति देखाएको माया होइन, अनि मैले किन्न चाहेको रहरहरू। अब त्यो देखेपछि मलाई अलिकति सुलभ मूल्यमा चाहिँ मैले दिनुभयो। अनि त्यसपछि सारङ्गी मैले त्यो सारङ्गी किनेपछि मैले बजाउन सुरु गरेँ। तर मैले यसरी व्यावसायिक रूपमा चाहिँ नि मैले सिक्छु होइन, व्यावसायिक रूपले नै बजाउँछु भन्ने मेरो धारणा चाहिँ थिएन। अनि म गायक नै बन्छु भनेर धेरै वर्ष चाहिँ भौतारिएँ, धेरै दोहोरी साँझहरूमा पनि काम गरेँ, स्ट्रगल भइराख्यो होइन। धेरै वर्ष अगाडि काँचो सुन्तला भन्ने हाम्रो काजु शेरचन, नन्द राणा, हर्क पाइजाज्यूहरूले 2044 समथिङ सालमा चाहिँ रेडियो नेपालमा गाएको गीत पुनः रि-रेकर्डिङ गर्ने एउटा मौका पाएँ। अनि त्यो मेरो गीतबाट चाहिँ नि मेरो गायन सुरुवात भयो। सुरुवात भएपछि मैले गायक नै बन्छु भनेर चाहिँ म यो क्षेत्रमा होमिएको हो। तर अफसोस अब सपोर्ट भन्ने हुन्छ, साथ भन्ने हुन्छ, अब लगानीका कुरा हुन्छन् होइन। मसँग नजिकको कम्पनी नभएको कारण कुनै आधार चाहिँ नि म गायक बन्नलाई अगाडि बढ्ने लगानी आधार केही नभएको कारणले बिस्तारै दोहोरी साँझमा पनि काम गर्ने, दोहोरी साँझबाट आएका पैसाहरूले चाहिँ कमाएको पैसाले एल्बम पनि गर्ने, अनि जीविकोपार्जन पनि गर्ने गरेर म अगाडि बढ्दै थिएँ। बढ्ने क्रममा चाहिँ नि तपाईँको 2071 69, 70, 71 को बिचमा चाहिँ नि लगभग 69 सालमा चाहिँ नि मलाई चाहिँ नि भाँसियो मन हैन। म अब यो गीत गाएर चाहिँ नि मैले जीविकोपार्जन गर्न सक्दिनँ, म सायद यो गीत गाएर चाहिँ यो क्षेत्रमा बाँच्न सक्दिनँ, मेरो भविष्य निर्धारण गर्नुपर्छ, म परदेश हिँड्नुपर्छ, परदेश गएर मैले पैसा कमाउनुपर्छ र मेरो सपनाहरूलाई साकार गर्नुपर्छ हैन, सपना पुरा गर्नुपर्छ भन्ने एउटा चाहिँ नि लक्ष्य लिएर म जापानको लागि चाहिँ नि केही रकम सङ्कलन गरेर होमिएँ। होमिएपछि भाषा पनि सिकियो, यताउता अलिअलि केही गरियो। गर्दै जाँदाखेरि धेरै महिना भनौँ, धेरै अब वर्ष नै, एक वर्ष नै झुलाए दलालीहरूबाट हैन। त्यसरी झुलाएपछि मलाई पैसा पनि अलिकति हिनामिना भए र भिजा पनि लागेन। अलि भिजा नै लाएर जाने भन्दा पनि अब त्यहाँ अब रिफ्युजी के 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 गर्नुपर्छ, तपाईँहरू भाषा सिकेर त्यहाँ गएर चाहिँ काम गर्ने, त्यहीँ के गर्ने कसो गर्ने भन्ने एउटा लोभ लालचमा चाहिँ नि म ओहो त्यहाँको त 2-4 लाख कमाइन्छ महिनामा भन्ने एउटा लोभ लालचमा फसेँ। फसेपछि अन्तिममा भिजा पनि लागेन हैन, एप्लाई पनि भएन। कोही 2-3 वटा दलाल भेटेँ, कोही दलालले यता लैजाने, कोही दलालले उता, उनीहरूलाई खुवाउँदा हैरान भइयो। हैरान भएपछि मेरो सारङ्गी चाहिँ जापान गएर पनि म सारङ्गी चाहिँ सिकाउन सक्छु नि त्यहाँ यसो होइन, मन पराउँछ नि त नेपाली बाजा, त्यो झन् एकदम लागि परेर सिकिरहेको थिएँ मैले। सिक्दै जाँदाखेरि सारङ्गी हाम्रो सम्राट हुनुहुन्छ, सम्राट मान्छु, आइडल मान्छु उहाँलाई। फर्स्टमा झलकमान गन्धर्वलाई एकदमै नमन गर्छु। सेकेन्डमा चाहिँ मैले जङ्गबहादुर गन्धर्व हुनुहुन्छ, नेपालको एकदमै प्रसिद्ध सुप्रसिद्ध वाद्यवादक स्वर्गीय झलकमान गन्धर्वपछि हाम्रो जङ्गबहादुर गन्धर्व चाहिँ नि हुनुहुन्थ्यो। अनि उहाँको स्वर्गवास भयो। स्वर्गवास भएपछि अब मलाई थाहा थियो कि स्टुडियोतिर पनि सारङ्गीको अलिकति अभाव हुँदैछ। म त डुलिराख्ने नि त स्टुडियोमा गीत गर्नलाई, उहाँले बजाएको हेर्ने सारङ्गी, आफू पनि अलि सिक्ने। अनि हाम्रो प्रिय मित्र हुनुहुन्छ राकेश सोनी, एरेन्जर हुनुहुन्छ, प्रिज्मा रेकर्डिङ स्टुडियोमा उहाँले काम गर्नुहुन्थ्यो। त्यो क्रममा चाहिँ उहाँसँग फेसबुकको चलन भर्खर आएको थियो, म्यासेन्जरमा साथी कता हो, के हो, कसो हो, सारङ्गी बजाउनु, ओहो तिमीले सारङ्गी बजाउँथ्यौ यार, तुरन्त आइहाल त भोलि, कहिले अहिले आऊ भन्थे, भोलि बिहान आऊ ल, भोलि बिहानै भनेर बोलाउनु भयो। त्यहाँबाट चाहिँ सारङ्गी बजाउनु सुरु गरेको। अनि अहिले मैले त्यो दिनबाट चाहिँ नि मैले पछाडि फर्केर दुःखका दिन त अब छँदैछ, अब स्ट्रगल गर्दा कति भनाइ खाइन्छ, कति दुःखै पाइन्छ होइन, कति सपोर्ट पाइँदैन, कति ठाउँमा सपोर्ट पाइन्छ। हरेक स्ट्रगललाई चाहिँ हरेक चाहिने भनौँ न, यी अहिले मैले गाडी चढी हिँड्ने ठाउँमा चाहिँ नि म हिजो पैदल यात्रा चाहिँ नि डुल्थेँ होइन, हिँड्थेँ, सिँसारे फ्याफा हिँड्थेँ, अहिले गाडी चलाएर हिँडिन्छ। त्यो एउटा चाहिँ नि त्यो फेजलाई चाहिँ नाघेर चाहिँ यहाँ आइपुग्यो सारङ्गी वादनले। अहिले लगभग 16,000 गीत चाहिँ मैले वाद्यवादन गरेँ। तीमध्येमा अब सुपरहिट गीतहरू छन्, धेरै गीतहरूमा सम्झिनु भयो सर्जक, स्रष्टा, एरेन्जर होइन, सबैजनाले माया गरिदिनु भयो स्टुडियो। एकदमै खुसी छु अहिले यो ठाउँसम्म सारङ्गीलाई अब एउटा इँटा थप्ने काममा चाहिँ नि अब इन्भल्भ हुन पाउनु पनि मेरो लागि अहोभाग्यको कुरा हो। यसै गरी मैले सारङ्गीलाई चाहिँ नि दर्शाएँ। अब मैले तपाईँले सुरुवात कसरी भन्नुभएको थियो, मैले सुरुवातदेखि अन्त्यसम्म भनिदिएँ। सफलता पाउँछु भनेर चाहिँ नि काम गरिँदैन कुनै पनि काम। म यो ठाउँमा पुग्छु, यो ठाउँमा यो यस्तो यस्तो गर्छु, प्लानिङ बिना हुँदैन। हरेक मान्छेको जिन्दगी प्लानिङ बिना चल्दै चल्दैन होइन। त्यो प्लानिङमा चाहिँ नि मैले यति धेरै फड्को मारेर यति धेरै गीतहरू बजाउँला, यति धेरै प्रगति गरौँला, यति धेरै सारङ्गीहरू धुन भरौँला भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ लागेको थिएन। मलाई चाहिँ नि त्यो फेजमा मैले जुन स्ट्रगलको फेजमा मलाई अलिकति सपोर्ट नगर्ने व्यक्तिहरूको कारणले पनि म यहाँसम्म आइपुगेको। किनभने सबैले सपोर्ट गरेर वाह वाह गरेर भए सबैले पैसा हालिदिने, पैसा राखिदिने, एल्बम गरिदिने भएको भए म यहाँसम्म हुन्थेन। उहाँहरूले मलाई इग्नोर गर्नुभयो। मेरो आफन्तदेखि लिएर केही अब सपोर्ट गरिदिनुहोस् न भन्ने व्यक्ति सपोर्ट दिनुहोस् न भन्दाखेरि इग्नोर गरेका ती मान्छेहरूको चाहिँ नि उसले पनि मलाई यहाँसम्म ल्याएको।
मौलिक बाजा सुनिराख्नु भएको छ, मादल सुनिराख्नु भएको छ, सनाई सुनिराख्नु भएको छ हैन, अनि तपाईँको सारङ्गी सुनिराख्नु भएको छ। केही बाजाहरू चाहिँ लोकोन्मुख भइरहेछन् अहिले अलिकति। अब सारङ्गी पनि अहिलेको बजारमा चाहिँ धेरै माथिल्लो स्तरमा आइसकेको छ, किन भन्दा पहिला सारङ्गीको अलिकति लोप भइसकेको अवस्था थियो र अहिले सारङ्गी चाहिँ धेरै गीतहरूले चाहिँ नि गीतहरूमा बज्दाखेरि प्रत्येक नेपालीहरूको घर घरमा सारङ्गी हुँदाखेरि प्रत्येक मान्छेहरूले चाहिँ नि सारङ्गी सिक्ने इच्छा जगाउँदाखेरि चाहिँ सारङ्गीले चाहिँ नि एउटा अब देशले चाहिँ कस्तो तरिकाले हेर्छ त्यो मलाई चाहिँ थाहा छैन, तर अहिलेको सान्दर्भिक यो बजारमा चाहिँ नि सारङ्गी एकदमै राम्रो तरिकाले बजेको छ। मेरो गाउने एउटा सपना हो, त्यसलाई म पार्ट टाइमको रूपमा लिन्छु। मेरो प्रोफेसन, मेरो चाहिँ नि गरी खाने भाँडो भनेको सारङ्गी हो। मेरो नाङ्गो पेट, नाङ्गो शरीर र भोको पेटलाई चाहिँ नि र मेरा इच्छा चाहनालाई पुरा गरिदिने सारङ्गी हो। त्यो भएर मेरो प्रायोरिटीमा मैले चाहिँ नि गर्ने हरेक कार्यमा चाहिँ सारङ्गी चाहिँ नि अलि अगाडि हुन्छ। सुरुमा मैले बजाएको लै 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 भन्ने एउटा सारङ्गी रोयो भन्ने एउटा गीत, यो जुन फिल्म हाम्रो दिनेश राउतजीको निर्देशनमा र उदयराज पौडेलको एरेन्जमेन्टमा थियो लै लै भन्ने गीत हैन। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरो मन रोयो भन्ने चाहिँ हैन, एकदमै यो जुन यो गीत चाहिँ चल्दियो। यो चलेपछि चाहिँ नि मलाई एकदमै छ। त्यसपछि त अब धेरै गीतहरू मैले बजाएँ। अब अन्तिममा अहिले रिसेन्टली चाहिँ सारङ्गी फिल्मदेखि लिएर धेरै गीतहरू धेरै फिल्महरूमा बजाएँ। अब यो यसमा चाहिँ नि अलिकति गिटारहरूको जस्तो हैन, अरू मेन्डोलियमहरूको जस्तो यो फेदहरू हुँदैन कि, अलि फेदलेस यो बाजा हो। त्यो भएको कारणले सारङ्गी अलि जटिल बाजामध्ये सारङ्गी पर्छ। यसमा चाहिँ नि अलिकति आफूले नै दिमागले चाहिँ नि यो ठाउँमा सा पर्छ, यो ठाउँमा रे, यो ठाउँमा ग भनेर सारेगम पदनिसा चाहिँ अब त्यो एउटा चाहिँ यो ठाउँमा नोट यो हो भनेर चाहिँ आफै दिमागले चाहिँ नि पत्ता लगाएर चाहिँ नि यो बज्नुभन्दा पनि अगाडि, औँला जानुभन्दा पनि अगाडि चाहिँ आफ्नो दिमाग गइसक्नुपर्ने हुन्छ त्यहाँ हैन। त्यो भएको कारणले अलिक जटिल बाजा चाहिँ सारङ्गी बाजा पर्छ। यो बनाएको चाहिँ लगभग 7 वर्ष जति भयो होला, मेबी 6-7 वर्ष भयो। यो सारङ्गी आएपछि मलाई पछाडि फर्केर हेर्न परेको छैन। मेरो सारङ्गी त यो त धेरै लक्की एकदम मेरो लागि त यो त कुरै नगर्नु। सारङ्गीलाई पुस्ता हस्तान्तरण गर्न सक्नुपर्छ। अनि अहिले यो जेनेरेसनमा मैले र धेरै सारङ्गी वाद्यवादकहरूले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ, आफ्नो चाहिने मेहनत अनि प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसपछि उहाँहरूको र मेरो सारङ्गी सुनेर आउने आगन्तुक जति पनि जेनेरेसन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि त्यो अटोमेटिकै सम्हाल्नुहुन्छ। अब यो फेजमा मैले बजाइरहेको छु भने अर्को फेजमा चाहिँ हेमन्त कान्छा जस्तै अर्को मान्छे आइहाल्छ नि। वास्तवमै भन्नुपर्दाखेरि अब नेपालको मौलिक बाजा, नेपालको राष्ट्रिय बाजा नै अब यसलाई घोषणा गरिदिए अझै राम्रो हुन्थ्यो सरकारद्वारा। र सारङ्गी वादनको लागि हरेक ठाउँमा चाहिँ हरेक स्कुलमा चाहिँ नि एजुकेसनको लागि हैन, त्यहाँ चाहिँ नि शिक्षाहरू चाहिँ नि म्युजिक टिचर भनौँ, सारङ्गीको बजाउने टिचर चाहिँ नि राखिदिए अझै राम्रो हुन्छ हैन। र सारङ्गीको बारेमा चाहिँ नि पढाइदिएपछि अझै राम्रो हुन्थ्यो। र अब संरक्षण सारङ्गी वादकलाई संरक्षण राज्यले नगर्ने भने सारङ्गीको कसरी जगेर्ना हुन्छ हैन। सारङ्गी बजाउनेलाई चाहिँ सरकारले संरक्षण जीवन बिमा गरिदियो भने अत्यन्तै सुन्दर हुन्छ। यो हिजो झलकमान गन्धर्वज्यूले पनि यो आफ्नो then दिएर गइसक्नु भएको छ। यो बजाउन र गाउनलाई चुनौतीपूर्ण नै छ हैन, जटिल छ। अब यो भगवानले सबैलाई दिएर पठाउनुहुन्न हैन, केही करोडौँमा एक दुईजनालाई दिएर पठाउने हो यो हैन। त्यो भएको कारणले मलाई लाग्छ धेरै जटिल छ। म चाहिँ सिक्दैछु हैन। त्यो जटिल त्यो बाटोलाई पनि म चाहिँ नि त्यो डाँडालाई चाहिँ अझै छिचोलेर अझै माथि सगरमाथामा पुग्न चाहन्छु, त्यही नै हो। विदेश जाने त इच्छा हर नेपालीलाई हुन्छ र के को लागि जाने भन्ने मात्रै चाहना हो हैन। त्यो क्रममा मलाई विदेशैमा पलायन भएर विदेशैमा बस्ने मेरो चाहिने त्यो कुनै पनि सोच र मेरो त्यो भविष्यको प्लानिङ पनि होइन। केवल सारङ्गीको जगेर्नाको लागि त्यो विदेशको ठाउँमा गएर सारङ्गीको चिनारीको लागि आफ्नो कला प्रस्तुत गर्नलाई चाहिने मेरो मान्ने छ। र मैले चाहिँ सारङ्गी बजाएर देशमै चाहिँ आफ्नो जीविकोपार्जन गरौँ, देशमै बसौँ र अझै सारङ्गी बजाएर विदेश जाने मान्छेलाई पनि त्यो सारङ्गीबाट गीत गाएर अझै देशमै राख्न पाऊँ भन्ने मेरो चाहिँ धारणा हो। त्यस्तो विदेशै पलायन भएर विदेशै बस्ने मेरो अहिलेसम्म कुनै सोचाइ छैन। मैले यो गीत सङ्गीतलाई धेरै सेवा गर्नु छ, त्यो भएको कारणले खासै मेरो त्यस्तो सपनाहरू अहिले कुनै पनि मनमा आएको छैन। हेरौँ परिस्थितिले भोलि कुनै परिस्थिति आयो, कुनै त्यस्तो अब मलाई विदेशै पलायन हुने एउटा बाटो देखायो भने सोचौँला। सारङ्गी वादकमा भन्दा नि म गायनमा चाहिँ नि अस्ति भर्खर युके गएँ, युके गएर आएको हो। धेरै पहिला दुबईमा पनि गएको थिएँ। खासै अब मलाई चाहिँ नि अब विदेशमा सायद अब मेरो कला प्रस्फुटन नभएर होला कि म खासै प्रोग्राममा विदेश जान पाएको छैन। किन भन्दाखेरि मलाई रेकर्डिङ पनि यहाँ धेरै हुन्छ, त्यो भएको कारणले अब आयोजकहरूले पनि मलाई खासै अब त्यसरी चाहिँ नि हेमन्त कान्छालाई चाहिने देश विदेश घुमाएको कुनै पनि त्यस्तो छैन। भविष्यमा मैले कर्म गर्दै जाँदा उहाँहरूले चाहिँ नि ओहो यो एउटा सारङ्गी बजाउने एउटा मान्छेलाई हामीले अलिकति प्रस्फुटन गर्नुपर्छ, हामीले उसलाई हेल्प गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने आयोजकहरूको चाहिँ सोचाइ आयो भने, दया माया पलायो भने पक्कै जाउँला। म चाहिँ भर्खरै के भन्न चाहन्छु भने भर्खरै मेरो एउटा जानै लाग्यो बैसरीमै गीत बजारमा आएको छ। मेरो हेमन्त कान्छा रसाइली युट्युब च्यानलद्वारा सबैले यो भिडियो जस जसले हेर्दै हुनुहुन्छ, मलाई चिन्ने नचिन्ने सबैजना दर्शक श्रोताहरूलाई माया गरेर मेरो गीतलाई सेयर, लाइक, कमेन्ट छोडिदिनु होला। मेरो इच्छा आकाङ्क्षा नै मौलिक गीत सङ्गीतलाई जगेर्ना गर्नु। म हुन अब सारङ्गी धेरै प्रकारका गीतहरू बजाउँछु होइन, नेपालमा चल्ने धेरै खालका धेरै किसिम किसिमका गीतहरूमा वादन गर्छु, तर मैले चाहिँ नि आफूले गाउने भनेको मौलिक संस्कृतिलाई चाहिँ नि टेवा पुग्ने खालको गीत हुन्छ। जसले मौलिक गीतलाई असाध्यै माया गर्नुहुन्छ, सारङ्गीलाई माया गर्नुहुन्छ, मेरो गीतलाई सेयर गरिदिनु होला। र यहाँसम्म तपाईँहरू समक्ष जोडिदिनु भयो र आम दर्शकसँग चाहिँ भेट हुने एउटा मौका दिनुभयो। खासै म इन्टरभ्यूमा चाहिँ म कोही देखा पर्दिनँ, त्यो अलिक मलाई बोल्न आउँदैन, त्यो भएको कारणले मैले केही बोल्दै जाँदाखेरि केही मैले तपाईँहरूलाई अल्लाउने, तपाईँलाई मन नपर्ने शब्द चयन गरेको छु भने मलाई माफ दिनुहोला र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।